दर्शकवृन्द, लाहुरेले पेन्सन पट्टा होटल भनौँ अथवा पेन्सन पट्टा राखेर भीमबहादुर सिन्ताङ तामाङ 27 वर्षदेखि फरार भएको थिए। त्यो पेन्सन पट्टा चाहिँ ती एउटा केटीले धेरै वर्ष कान्छी श्रीमती सरह बनेर उहाँले पैसा निकाल्दै खाछ। तर उहाँले चाहिँ उहाँको श्रीमती के पो तपाईँको नाम?
शशिकला।
शशिकला तामाङले चाहिँ धेरै दुःख गरेर पेन्सन सच्याएर चाहिँ अहिले पेन्सन खाँदै हुनुहुन्छ। बेपत्ता भीमबहादुर सेन्ताङ तामाङ भारतको हैन शिलङ भन्नेमा काम गर्नु गएको अहिलेसम्म 27 वर्ष भयो फर्किएन। यो कुरा साह्रै चाख लाग्दो छ। अघिल्लो भिडियोमा धेरै कुरा आँटेन। अब छोरीहरू छन् यहाँ,
न हात खुट्टा नचलेर बसिरहेको छ।
छोराहरू छन्, म कुराकानी गर्छु। निकै कस्तो खालको रहेछ भने उहाँ अब यो भिडियो हेरेर भीमबहादुर सेन्ताङ तामाङ आउनुभयो भने उहाँ करोडपति नै बन्न सक्छ। किन भन्दाखेरि पेन्सन सचिसकेको छ, त्यो कारणले मरेको खबर पनि छैन, बाँचेको खबर पनि छैन र खोजी छ। सबैले यो भिडियो सेयर गर्नुहोस्। भीमबहादुर सेन्ताङ तामाङको ठेगाना चाहिँ धनकुटा जिल्लाको हैन चौबिसे गाउँपालिका 5 बोधे पूर्व वार्ड चाहिँ 3 हो, टोल हात्ती तन्ते भन्ने रहेछ।
हात्ती
भारतीय सेनामा कार्यरत, पेन्सन पाएको रहेछ। निकै चाखलाग्दो कुरा छ। आउनुहोस् सुनौँ। अब उहाँको छोराछोरीको पनि कुरा सुनौँ, आमाको कुरा धेरै सुन्यो है। नमस्ते भाइ, हजुरको नाम?
नमस्कार सर, रोशन तामाङ।
तपाईँको बुवा भीमबहादुर सेन्ताङ तामाङ?
सिङदान पनि तामाङ पनि भन्छ कि, तर हाम्रो बाबालाई चाहिँ बोरबोटे माइला भनेर पनि चिन्छ है प्रायः जस्तोले नै त्यो गाउँमा।
ए
3 नम्बरमा चाहिँ
चिन्नुहुन्छ तपाईँको बुवा? भेट्नुभयो भने अहिले?
म चाहिँ चिन्छु होला, बाबाले चाहिँ चिन्नुहुन्न होला। हामी कति त्यो 11-12 वर्षको थियौँ होला हौ त्यो बेला।
ए बिहे गर्नुभएको छ छैन?
छैन म चाहिँ बाबालाई पहिले भेटाएर अनि आमा र बाबाले चाहिँ टिका लाएर मात्रै बिहे गर्ने सोध्छ कि म चाहिँ।
छैन। अब त
त्यही भएर बसिरहेको छु म चाहिँ।
कान्छो छोराले गरेको गरेन?
सबैले कान्छी बहिनी र म मात्रै बाँकी छु। अनि सबैले गरिसकेपछि अनि अलि हामी बाँकी रहेको क्या।
तिन भाइ तिन छोरी तपाईँको होइन?
3। हजुर हजुर,
त्यसो भने कान्छाले पनि गरिसक्यो, कान्छी र माइलाले गरेको छैन।
गरेको छैन हाम्रो चाहिँ।
बुवा भीमबहादुर सेन्ताङ तामाङलाई भेट्ने अनि केटी माग्नु जाने, अनि मात्रै बिहे गर्ने।
अनि जाने बाबा ल्याएरै अनि आमा पनि अनि त्यहाँ नि आशीर्वादहरू दिनुहुन्छ नि त। अनि
अब बुबा आयो भने त लाखौँ लाख पैसा नि आउने रहेछ नि त।
त्यो त अब सर अब भन्नु चाहिँ अब मिल्छ, बाबाकै हो होइन, बाबालाई राख्नु दिनु पर्यो, बाबालाई चाहियो नि त्यो पैसा त।
बाबाको त हो नि, बाबाको दुःख गरेको त हो नि पैसा, बाबाले त हो।
तर हामीलाई अहिले आफ्नो खुट्टामा अलिअलि उभिसकेको छौँ, विदेश गइयो अलिअलि कमाइयो होइन, आफ्नो ठाउँमा छौँ। अझै बाबुलाई भेटायो भने हामी पाल्नु सक्ने अवस्था छ अहिले।
ए हो, ए लु भन्नुहोस्, तपाईँ भाइहरूको नाम भन्नुहोस् त।
सक्छौँ हामीहरू। दाइको नाम राकेश हो, म माइला भयो होइन, रोशन हो, भाइको नाम विकास तामाङ, दिदी विष्णु, अनि माया माया भन्छौँ,
ए दिदीको? जेठीको विष्णु।
अनि माइलीको माया, अनि कान्छीको अम्जना। कान्छी फेरि विदेशमा छ,
तपाईँ ए कुन देशमा?
दुबई छ अहिले।
दुबई छ। भनेपछि तपाईँहरू सबै एक आपसमा गरी खाँदै हुनुहुन्छ।
मिलेर एकचोटि छुटेको पनि छैन हामीहरू।
आमाले त डर पालेको रहेछ होइन तपाईँहरूलाई?
दुःख गर्नुभयो, हामीलाई हुर्काउनु भयो, दुःख सुख हामीले पनि दुःखै गरेर पढियो, विदेश गइयो ऋण काटेर होइन।
साह्रो दुःख गर्नुभयो।
तर अहिले जे होस् आफ्नो खुट्टामा उभिसक्यौँ।
खुट्टामा उभिसक्नुभयो। दर्शकवृन्द, यहाँ चाहिँ जति पनि भुपू आर्मी, भुपू लाहुरे, कार्यरत लाहुरे सबैले यो भिडियो सेयर गर्नुहोस् र अन्य देश विदेशमा हुनेले सेयर गर्नुहोस्। विशेष गरी भारतको नागाल्यान्ड होइन, शिलङ, अनि शिलङ भन्छ होइन, त्यहाँदेखि आसाम अनि मिजोराम, त्यसपछि सिक्किम, दार्जिलिङ, सबै ठाउँमा यो भिडियो सेयर गर्नुहोस् ताकि भीमबहादुर सिन्ताङ तामाङ भेटिन्छ कि उहाँको धनकुटा जिल्ला।
मिजोराम।
उहाँ चाहिँ एकदम पेन्सन छ उहाँको, दोकानमा छोडेर जानुभएको पेन्सन है। अब श्रीमती चाहिँ सुशीला कार्की तामाङ, ए शशिकला तामाङ यहाँ लेखेको छ है।
सुशीला शशिकला तामाङ।
खोज्नु जाँदाखेरि विगत 2054 सालतिर कामको सिलसिलामा भारतको मेघालयन पूर्वी पुर्थुङ भन्ने ठाउँतर्फ जानुभएको थियो। सुन्नुहोस् है त, भीमबहादुर सिन्ताङ तामाङ चाहिँ यसरी गएको रहेछ सुरुमा जाँदाखेरि है। जाँदाखेरि चाहिँ भारतीय मेघालयनतिर गएको रहेछ, मेघालयनमा काम गर्नु गएको रहेछ। उहाँले त्यसपछि करिब 6-7 महिना मात्र परिवारसँग सम्पर्क गर्नुभएको थियो। सम्बन्धित अन्तिम सम्पर्कपछि आजसम्म कुनै खबर हासिल हुन सकेको छैन।
उहाँ घरबाट निस्किनु भएको मिति हालसम्म करिब 28 वर्ष बितिसकेको छ। त्यसैले उहाँलाई चिनेको देखेको वा उहाँबारे कुनै पनि जानकारी राख्ने दाजुभाइ दिदीबहिनी तथा मित्र महानुभावहरूलाई कृपया तल उल्लेखित सम्पर्क माध्यमतर्फबाट जानकारी गराइदिनु होला, हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क यही नम्बर भीमबहादुर तामाङ, भीमबहादुर तामाङ, तपाईँले जे जस्तो अवस्थामा हुनु कृपया सम्पर्क गर्नुहोला, घर फर्किदिनु होला। परिवार र आफन्तहरूले धेरै सम्झिरहेको छ भनेर उहाँको आफ्नो दमल होइन जस लाउरे हुनुहुन्छ तथा आफ्नो छोराछोरीले र आफ्नो श्रीमतीले अनुरोध गरिरहेछ, खोज्दैछ।
खोज्दैछु,
त्यो कारणले तपाईँले यो भिडियो सेयर गरिदिनु होला। अब यहाँ जेठी छोरीसँग थोरै कुराकानी गर्छु। नमस्ते बहिनी, हजुरको नाम?
हजुर नमस्ते, मेरो चाहिँ विष्णु तामाङ, म जेठी छोरी।
जेठी छोरी। बुवाले के भन्न चाहनुहुन्छ?
बाबालाई चाहिँ अब सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ होइन, हामीले चाहिँ खोजिरहेछौँ, जस्तो भए पनि सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु।
अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँ?
म अहिले हाल युकेमा।
युके हुनुहुन्छ?
हजुर।
धरान बसोबास?
धरान बसोबास।
ए माइली कि कान्छी?
माइली।
माइली छोरी के भन्छ बुवालाई
घरमा छिटो आइदिनु होला भन्न चाहन्छु।
खोज्नु चाहिँ देख्नु पाउनु।
घरमा छिटो आइदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर।
मम्मी ल, तपाईँको श्रीमान
कान्छी छोरीले झन् खोजिरहन्छ, कान्छी छोरीले।
हो, तपाईँको श्रीमानको बारेमा त धेरै कुरा अघिल्लो भिडियोमा गर्नुभयो, निकै चाखलाग्दो कुरा थिए होइन यो कुराहरू होइन। अब तपाईँको श्रीमानलाई कसरी सम्झिनुहुन्छ तपाईँ? अब 28 वर्ष भएछ, 27-28 वर्ष भएछ भीमबहादुर तामाङ लाहुरे हराउनु भएको, तपाईँ त लाहुरे नै हो। त्यतिखेर त भर्खरैकै जेठी छोरी जतिकै हुनुहुन्थ्यो होला हौ त्यतिखेर।
हजुर हजुर।
अर्कोतिर कुनै बिहा गर्नु भएन?
होइन, कहाँ त्यो छोराछोरी हुँदा कहाँ पहिला जाने थियो। अब मेरो दिमाग के आयो भने म दुःख गरेर पाल्छु छोराछोरी, म यही छोराछोरीले पाल्छ भन्ने मेरो दिमाग आयो। त्यो दुःख चाहिँ मैले धेरै पाएँ है। ऊ त्यस्तो जङ्गल फाँडेर मैले मकै छर्थेँ।
अब लाहुरे नै भएर पेन्सन पनि सच्याउनु भयो र
पछि सोच्यो, ऊ त्यस्तो जङ्गल फाँडेर मैले मकै छरेर मैले छोराछोरी पालेको हो।
पछि सोचे पालेको, ओहो दुःख गर्नुभयो। अनि अचेलको त अनि बुढा विदेश जानु पाएको छैन राम्ररी, 2 महिनामै पहिला अर्कोतिर गइन्छ नि त हौ, के भएको?
कोदालो त मैले त कति खन्यो, मैले त पछि मलाई सबैले राम्रो भन्यो, यो विष्णुको आमाले दुःख गरेर पाल्यो। मैले दुईवटा काम चाहिँ साह्रै राम्रो गरेँ, केटा खेलाइनँ, बोलिनँ अनि चोरिनँ।
अरू ठाउँ पनि बिहे गरेन?
त्यति चाहिँ मेरो दिमाग चाहिँ त्यस्तो आएन।
आएन। म जसरी पनि मेरो श्रीमानले अब लाउरेले लात्ती छोडे पनि दोकानमा पेन्सन फ्याँकेर तरुनीले दिएर गए पनि म चाहिँ उभिन्छु सिङ्गल छोराछोरीको लागि भनेर चाहिँ तपाईँ उभिनु भएछ।
अनि मैले चाहिँ दुःख चाहिँ कोदालो खन्दा जङ्गल फाँडेर कोदालो खने, अनि यो ज्यान जेसुकै होस् भन्दै टङ्के टङ हान्थेँ म, जेसुकै होस् भनेर।
अब तपाईँको श्रीमान त सम्पर्क आयो त ल्याउनु होला नि त।
भेट्यो भने त ल्याउने। अब बुढो अर्काको देशमा अब भरे थला पर्ला न थला परिसक्यो र हिँड्नु सकेको छैन।
72 वर्ष पुगिसकेछ।
थला हात यो रोक्सी जाँड खाने मान्छे त हात खुट्टा नचलेर बस्छ पनि, त्यस्तो भेट्यो भने ल्याउने खोजेर ल्याउने।
ए ल्याउनु है। अब 28 वर्ष भइसक्यो, फेरि ल्याएर फेरि दोबारा अर्को बिहे तपाईँको फेरि पनि बिहे गर्नुपर्छ।
उसले
त्यो त भर्खरको भर्खर भन्दा त
होइन, उसको
आमालाई हो नयाँ बिहा गर्नुपर्छ
आमालाई तपाईँलाई अब नयाँ तपाईँ र तपाईँको श्रीमानसँग के भेटेपछि
भेटेपछि।
यसरी बसेर नयाँ लुगा लगाउने, एकछिन बस्न सकिएको होइन, किन गर्नु बे?
अब होइन नि त, 28 वर्षपछि अब उसले बिर्सिसकेको कुराहरू फेरि पनि सिन्दुर लागेर अब हेर बुढी मैले गल्ती गरेँ, छोराछोरीले छोडेर गएँ, म लाउरे भए पनि होइन, अब यो पैसा अब थुप्रो छ नि त पैसा त उसको त आयो भने त
ओ त्यसो त छ।
हामीले बिहा गरिदिने नि एकताल त फेरि बाबा आमालाई।
त्यो भन्ने खोजेको के, किनभने त्यो खुसियाली पनि हो।
हजुर हजुर। हो नि हजुर।
अब धेरै वर्ष सिन्दुर पनि पुसिएको छ, हो किन भने त
हो, उता
हो हो।
सिन्दुर पुसिएको हो नि त खासमा त।
उप फसिने
अब मऱ्यो कि बाँच्यो थाहा छैन नि त, हो किन भने त तपाईँको सिन्दुर पुसिएको हो नि त खासमा, बाँचेको पनि छैन मरेको पनि छैन, अब कोही कहाँ छ त, जिउँदै मारिरहेछ।
हो, जिउँदै मारेको मलाई।
अब लाउँ लाउँ खाउँ खाउँ बेला अनि तपाईँले छोडेर जानुभयो होइन। तर भीमबहादुर सेन्ताङ तामाङ यो भिडियो हेर्नु भने नडराउनुहोस्, तपाईँको परिवारले यति धेरै माया गरेछ, तपाईँलाई अवश्य तपाईँलाई त्यो स्थान दिनेछ। त्यो पहिलाको मायाभन्दा ठुलो माया हुनेछ अब। र तपाईँको पेन्सनबाट पैसा पनि धेरै आउनेवाला छ। तपाईँले दोकानमा फ्यालेर जानुभयो, अर्को केटीले भलाइ कति वर्ष खाइदियो तपाईँको पेन्सन, तर तपाईँको श्रीमती अलिक बाठी यतिखेर एकदम बुद्धिजीवी रहेछ, एकदम दिमाग लगाएर त्यो पेन्सन सच्याएर पनि उहाँहरूले पेन्सन खाँदैछ। तपाईँ आउनु भने उहाँले हाफ खाँदैछ, तपाईँ आउनु भने पुरा हुन्छ त्यो पेन्सन। तर खबर चाहिँ पाउनु पर्यो हामीले, तपाईँको खबर अरूले पनि भन्छ कि भन्ने ठुलो आशा छ हामी दर्शकमा। भारतमा भएको नेपालीहरूसँग ठुलो आशा छ। यो भिडियो सेयर गरेर तल कमेन्ट गरेर तपाईँहरूले जिज्ञासा लेखेर पनि भीमबहादुर तामाङको कहाँ अब बिहे गरेको भए नि कुनै खाए केही छैन, तपाईँ
बिहा गरे पनि सम्पर्कमा आइदिनु पऱ्यो होइन?
मिलाएर परिवार त राख्नु पऱ्यो नि त, हुन्छ होइन?
हुन्छ हुन्छ, त्यो मिलाएर।
एकदम नि खुसी एकदम हामीहरू
अर्को बिहे गरे पनि केही फरक परेको छैन,
ए झन् खुसी हाम्रो बढ्छ नि झन्।
दुईवटा आमा हुन्छ नि यत्रो गर्नु।
ए खुसी नै झन् कहिले चाहिँ भेट्नु भन्ने मात्रै छौँ नि हामी त।
मलाई त अर्को बिहे गरेर डर छैन, मेरो त छोराछोरी छँदैछ मेरो।
अर्को बिहे भयो भने अब कान्छी सावधानी स्वीकार्नु पऱ्यो नि त, के गर्नु अब 72 वर्षमा के गर्नु होइन, झगडा गरेर त हुँदैन होला नि त।
झगडा त हुने गर्नु भएन कि, मेरो छोराछोरी छ, मलाई केही दुःख छैन अहिले, मलाई छोराछोरी छँदैछ। अनि बिहे उताको उतै बस्छ नै, उतै बस्छ है।
यहाँ आउनु परिवार मिलाएर अनि त्यहाँदेखि अब छोराछोरीको डिसिजन हुन्छ, यतै बस्यो भने परै बस्यो भने बिना झैझगडामा कुरा मिल्छ।
बेला बेलामा आउनु पर्यो ल, यतै बस्छ।
ए धेरै धेरै खुसी लाग्छ नि हामीजना दाजुभाइहरू भेटिन्छ होला, अझै हाम्रो 6जना 8-9जना पुगोस् न होइन।
नजानु पर्ने के भयो त होइन? कति वर्षको उमेर थियो तपाईँको श्रीमान चाहिँ भारततर्फ शिलाङतर्फ काम गर्नु जाँदाखेरि पेन्सन फ्याँकेर?
के 40 वर्ष
अन्दाजी 40को थियो?
40 त होइन होला, 10 साले हो, 45 46 कि 50 पुग्नु आँट्नु भयो होला।
त्यस्तै, 40 वर्ष अलिक पुगेको थिएन कि
कति हुन्छ 27 कटाउँदा अहिले 71 कति पुगिसक्नु भयो।
त्यो 71 भनेपछि 20 कटाउँदा त्यो 45 वर्ष।
10 साले हो कि?
झन् तपाईँहरूको उमेरको जस्तो थियो।
मेरै उमेर जस्तो लगभग लगभग थियो नि।
तपाईँहरूकै उमेरको थियो।
त्यसो भने त को नि बिहे पनि गर्न सक्छ नगर्नु सक्छ फेरि, किनभने अब उमेर कटिसकेपछि कि त परै अब शिलङमै छ कि त्यो अब कोइला काट्छ होइन, फेरि यस्तो पनि छ है त्यो शिलङमा त, फेरि त्यो शिलङमा त कोइला काट्दा काट्दै मऱ्यो भने त खबर पाउँदैन नि फेरि।
हो त्यही त नि, हामीलाई चाहिँ जान्नुलाई इच्छुक भएको, जिउँदो छ कि।
त्यो ठाउँमा चाहिँ अब एकचोटि राम्रोसँगले खोजौँ भनेर नि, अनि
अनि
मेरो जेठा
अब त्यो
थाहा पाइयो भने
छोरा पनि गएको खोज्नुलाई
ए शिलङै पुगेको?
शिलाङदेखि पारी पनि पुग्यो अरे।
एक हप्तै बसेर आएको,
आमामामा।
ऋण मात्रै भयो हामीलाई।
एक हप्ता 5-6 वर्ष भयो कि खोज्नु गएको, तर पत्तै लागेन।
मिडिया बिना चाहिँ आफै चाहिँ खुसीले त्यो पहिले गएको मान्छे रहेछ है धनकुटातिर गई, उहाँहरूले चाहिँ त्यो बजारमा देख्थ्यौँ हामीले भन्नुभएछ कि,
मेरो जेठा छोरा चाहिँ
ए गएको।
त्यही शङ्काले चाहिँ
हेर्नुहोस् त, छोराछोरीको माया बाउको कति धेरै दर्शाएको रहेछ, कुरा बुझ्नुभयो नि त होइन? तपाईँलाई शिलङ खोज्नु आएन कि तपाईँलाई कहाँ कहाँ त्यो भारतमा खोजेन कि, तर अब यो भिडियोले खोज्नेछ। तपाईँले लाज नमानिकन तपाईँले मलाई फोन गर्नुहोस् होइन, के गर्नुपर्छ देवेन्द्र सर अब होइन भन्नुहोस्,
आउनु सकेन भने लिनु आउने, हामी लिनु जाने, आउनु सकेन भने
जाने लिनु नि, अनि पैसै नभए नि केही फरक पर्दैन, तपाईँ पैसा पेलेर जानुहुन्छ होइन त श्रीमानलाई लिनु।
पैसा तिरेर जाने। हजुर,
ए ल, देश विदेशमा हुने सम्पूर्णले के भन्न चाहन्छ, यो भिडियो सेयर गऱ्यो भने चाँडै भेट्न सकिन्छ
सबैले सेयर गरिदिनुहोस् भन्न चाहन्छु।
यो भिडियो होइन, अनि बाउलाई भेट्न मद्दत र गरिदिनु भन्न चाहनुहुन्छ।
हजुर, पुऱ्याइदिनुहोस् भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँले यो कहानीमा कस्तो लाग्छ? यो निकै अचम्म तरिकाको घटना घटिरहेछ। एउटा पेन्सन भएको भीमबहादुर सेन्ताङ तामाङ यसरी 27-28 वर्षदेखि बेपत्ता भारतमा हुन्छ। श्रीमती सङ्घर्ष गरेर 3 छोरी पाल्छ, 3 छोरा पालेर हुर्काई बढाई बिहादान पनि गरिन्छ, माइला र कान्छीको बाँकी छ। त्यस कारणले आफ्नो आफ्नो ठाउँमा उभिएका छन्, तर अब मात्र बुबाको खाँचो छ। लाटा होस्, लङ्गडा होस् या बिग्रेको होस् या भत्केको होस्, आखिरी बुबा भन्ने चिज र आमा भन्ने चिज हामीलाई चाहिन्छ। र श्रीमती होस् श्रीमान होस्, श्रीमान श्रीमतीमा पनि त्यही हो, लाटा लङ्गडा होस् जे भए पनि आफ्नो श्रीमान भएको जस्तो हुँदैन, आफ्नो श्रीमती भएको जस्तो हुँदैन होइन। त्यो कारणले तपाईँले सबै हाम्रो फ्यामिलीलाई सबै तपाईँले जति नै भिडियो हेर्नुहुन्छ सबै यो कुरामा लागु हुन्छ। त्यो लागु नभएको कारणले उहाँ धेरै पीडित हुनुहुन्छ। उहाँ आफ्नो श्रीमानको पीडित भने उहाँहरू आफ्नो बुबाको पीडित हुनुहुन्छ। यो कुरा बुझेर भए पनि तपाईँले सेयर गर्नुहोला। कस्तो लाग्यो यो कुराहरू है? यदि भीमबहादुर तामाङ नेपाल आएछ भने उहाँको पैसा करोडौँ लाखौँ हुनसक्छ। किन भन्दाखेरि तपाईँले बुझिसक्नुभयो, पेन्सन छ, मरेको बाँचेको भन्ने मात्रै पत्ता लाग्नु पर्यो। आधी पेन्सन त सच्चै सकेछ आफ्नो श्रीमतीले, तर यदि आयो भने पुरा पेन्सन आउँछ।
उहाँको श्रीमती भन्नु न,
उहाँको श्रीमती।
अर्को श्रीमती नभन्नु।
ए अर्को श्रीमती त भनेको छैन, मैले भनेको छैन। त्यो त मैले चाहिँ अघि मैले भनेको खोजेँ चाहिँ आयो भने तपाईँसँग फेरि डबल बिहा गरिदिने भनेको पो त।
यहाँ आत्तिसक्नुपर्छ। ल ठिक छ है।
आत्तिएको छैन हौ।
ल अब फेरि भीमबहादुर सेन्तान तामाङ भेट्यो भने यसरी नै चट्टै गफ गफ गरेर गरौँ ल। यो भिडियो शिलङ कोइलाखाटतिर पुगोस् है त।
सेयर गरिदिनुहोस् होला,
नेपाली
कोइलाखाट, मिजोराम, आसाम।
धन्यवाद।
मिजोराम।
हजुर।
हाम्रो कन्ट्याक्ट नम्बर त चाहिन्न?
कन्ट्याक्ट नम्बर भन्नु त, फोन नम्बर
ए यहाँ छ यो त।
नम्बर मेरो बुढा।
भन्नु त, होइन
होइन,
होइन होइन, यहाँ गर्ने होइन,
भन्नु त,
यहाँको चाहिँ मणिकुमार तामाङ, कन्ट्याक्ट नम्बर 9 कति हो?
98 कुन चाहिँ यो
ए हजुर, यो तिनवटा सम्पर्क नम्बर।
योमा एउटा भनौँ न, योमा ल, योमा एउटा भन्छु ल, 9800965955 एउटा भयो। माथि टपको चाहिँ 9704256567, यसमा सम्पर्क गर्नु होला, नत्र भने मैले राखेको स्क्रिनमा नम्बर छ, टक्कै सम्पर्क गरिदिनु होला। देख्नुभयो भने र भीमबहादुरले तामाङले हेर्नुभयो भने त्यहीँ फोन गर्नु होला।